लेसन 13, प्राइस बनाम मूल्याङ्कन। वित्तीय बजारमा सबैभन्दा ठूलो भ्रम हो किमत, प्राइस र मूल्य, वर्थ एउटै कुरा हो भन्ने सोच। बजारले सेयरको हालको मूल्य देखाउँछ, तर त्यो मूल्य सधैँ कम्पनीको वास्तविक मूल्य होइन। धेरै लगानीकर्ताहरू केवल प्राइस हेरेर निर्णय गर्छन्, जसले प्राय घाटा, अस्थिर लाभ र जोखिमपूर्ण लगानीमा पुर्याउँछ। प्राइस भनेको बजारले दिएको अङ्क मात्र हो, सेयर कतिमा किनिरहेको छ वा बेचिँदैछ भन्ने, जुन भावनात्मक भावना, ट्रेन्ड, अफवाह, समाचार वा भीडको दबावले अस्थायी रूपमा बढ्छ वा घट्छ। वर्थ वा भ्याल्यु भनेको कम्पनीको वास्तविक वित्तीय अवस्था, व्यापार मोडेल, स्थिरता, कर्जा स्तर, ब्रान्ड, बजार स्थिति र भविष्यको कमाई क्षमतामा आधारित स्थायी मूल्य हो। यो केवल भावनामा आधारित हुँदैन, तथ्य, विश्लेषण र दीर्घकालीन दृष्टिकोणमा आधारित हुन्छ। प्राइस र वर्थ बीचको फरक बुझ्नु एक बुद्धिमानी लगानीकर्ताको मुख्य गुण हो। धेरैले तुरुन्तै बजारको हलचलमा कुद्छन्, प्राइस बढ्दैछ, मलाई पनि कमाउनुपर्छ, तर भ्याल्यु विश्लेषण नगरी लगानी गर्दा घाटा हुने सम्भावना उच्च हुन्छ। प्राइस भुलाउँछ, भ्याल्यु सधैँ सत्य हो। उदाहरणका लागि कुनै कम्पनीको सेयर बजारमा 500 रुपियाँमा कारोबार भइरहेको छ, तर विश्लेषण गर्दा यसको वास्तविक वर्थ 350 रुपियाँ मात्र छ। यस्तो अवस्थामा प्राइसमा मात्र विश्वास गरेर लगानी गर्नु घाटा दिनेछ। यसको विपरीत यदि प्राइस 300 छ र वर्थ 350 छ भने त्यहाँ दीर्घकालीन नाफाको सम्भावना बढी हुन्छ। किमत प्राय भीड र समाचारले तय गर्छ। बजार उत्साहित छ भने प्राइस अत्याधिक हुन्छ, बजार डराएको छ भने प्राइस अत्यन्त सस्तो देखिन्छ। तर कुनै पनि हालतमा भ्याल्यु स्थिर रहन्छ, किनकि भ्याल्यु कम्पनीको वास्तविक आय र क्षमतामा आधारित हुन्छ। सही लगानीकर्ता प्राइसभन्दा भ्याल्यु हेर्छ। उनीहरूलाई तत्कालीन वृद्धि वा घटावटले प्रभावित पार्दैन। उनीहरूले सोच्दछन्, के यो कम्पनीको वास्तविक मूल्य मूल्यभन्दा बढी छ या कम? यस आधारमा मात्र लगानी निर्णय लिन्छन्। भ्याल्यु आधारित लगानीले जोखिम घटाउँछ। जब बजार अनियन्त्रित हुन्छ, प्राइस तल झर्छ, तब भ्याल्यु विश्लेषण गरेका लगानीकर्ताले अवसर पाउँछन्। उनीहरूले सस्तोमा खरिद गर्छन् र भविष्यमा जब प्राइस भ्याल्यु नजिक आउँछ, लाभ कमाउँछन्। प्राइस र वर्थको समझ नहुँदा धेरै लगानीकर्ताहरू ट्रेन्ड फलोइङ वा हर्ड मेन्टालिटीमा फस्छन्। उनीहरूले केवल प्राइस अनुसार निर्णय गर्छन्, तर मूल्याङ्कन नगरी। यसको परिणाम हो अस्थिरता, घाटा र मानसिक तनाव। धेरै लगानीकर्ताले छोटो अवधिको लाभमा ध्यान केन्द्रित गर्छन्। उनीहरूले सोच्दछन्, म यो सेयर अहिले किन्नुपर्छ किनकि प्राइस बढ्दैछ। तर दीर्घकालीन दृष्टिकोणमा मूल्याङ्कन नगरी गरिएको लगानी अस्थायी नाफा मात्र दिन्छ, स्थिर र सुरक्षित लाभ होइन। प्राइस मात्र हेरेर चल्दा उनीहरूले कम्पनीको स्थिर आय, व्यापार मोडेलको बलियो आधार, प्रतिस्पर्धी लाभ र दीर्घकालीन वृद्धि सम्भावनालाई बेवास्ता गर्छन्। सही लगानीकर्ताले प्राइसभन्दा वर्थ हेरेर निर्णय लिन्छन्। उनीहरूले कम्पनीको आय स्थिरता, नाफा वृद्धि, कर्जा नियन्त्रण, बजार स्थिति, प्रतिस्पर्धी लाभ र प्रबन्धकीय क्षमता मूल्याङ्कन गर्छन्। यस्तो विश्लेषणले उनीहरूलाई तत्कालीन उतारचढावले प्रभावित नगरी दीर्घकालीन लाभ सुनिश्चित गर्न मद्दत गर्छ। प्राइस र वर्थको भिन्नता बुझ्नु भनेको मात्र बजारमा सफल हुनु होइन, यो मनोवैज्ञानिक अनुशासन, धैर्य र भावनात्मक नियन्त्रणको पनि परिचायक हो। जब बजारमा धेरै मानिसहरूले सस्तो या महँगोको प्रभावमा दौडिन्छन्, सही लगानीकर्ता मूल्याङ्कनमा ध्यान दिन्छन्। उनीहरूले तत्कालीन हल्ला, अफवाह र भीडको दबावलाई बेवास्ता गर्छन् र दीर्घकालीन दृष्टिले लाभ कमाउँछन्। भ्याल्युमा आधारित लगानीले धैर्य र रणनीति सिकाउँछ। लगानीकर्ताले प्राइसको उतारचढावबाट डराउँदैनन्, तर मूल्याङ्कन अनुसार दीर्घकालीन योजना बनाउँछन्। यही कारणले धनी लगानीकर्ता बारम्बार तत्कालीन घाटाबाट बच्छन् र दीर्घकालीन रूपमा स्थिर लाभ सुनिश्चित गर्छन्। अन्ततः लेसन स्पष्ट छ। प्राइस भुलाउँछ, भ्याल्यु सधैँ सत्य हो। बजारको हलचलले मनोबललाई हल्लाउन सक्छ, तर भ्याल्यु आधारित निर्णय सधैँ सही दिशा देखाउँछ। जो भ्याल्यु बुझ्छ, ऊ दीर्घकालीन रूपमा सुरक्षित र स्थिर लाभ कमाउँछ र जो प्राइस मात्र पछ्याउँछ, ऊ तत्कालीन नाफा र घाटामा फस्छ।